ल हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो नेपाल विद्युत प्राधिकरणको लेभल 7 को लागि है, लेभल 7 को लागि चाहिँ कसरी तयारी गर्ने, के के कुरालाई प्रायोरिटी दिने भनेर त्यसको बारेमा चाहिँ हजुरहरूलाई केही कुराहरू मेरो अनुभवको आधारमा चाहिँ म हजुरहरूमाझ सेयर गर्न गइरहेको छु। मलाई लाग्छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ मेरो अनुभवले चाहिँ हजुरहरूलाई केही न केही फाइदा चाहिँ अवश्य हुन्छ भन्ने चाहिँ मैले मानेको छु है। अब हेर्नु त, अब कतिपय साथीहरू चाहिँ यो भिडियो हेर्ने नयाँ पनि हुन सक्नुहुन्छ होला, कोही साथीहरू चाहिँ पुरानो पनि हुन सक्नुहुन्छ होला। अब पुरानो साथीहरूलाई चाहिँ सिलेबसको बारेमा त थाहा नै हुन्छ, तर नयाँ साथीहरूलाई चाहिँ सिलेबसको बारेमा अलिकति कन्फ्युजनै हुन्छ है। अब हाम्रो भनेको हेर्नुहोस् त, सिलेबस चाहिँ कसरी राखेको हुन्छ भने टोटल फुल मार्क्स भनेको चाहिँ कति छ त भन्दाखेरि 200 फुल मार्क्सको चाहिँ के हुन्छ हाम्रो एक्जाम हुन्छ। टोटल 200 हुन्छ। 200 मा पनि प्रथम पत्र र द्वितीय पत्र भनेर हुन्छ है। दुईटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। हजुरहरूको फर्स्ट पेपर भनेको 100 मार्क्सको हुन्छ, सेकेन्ड पेपर पनि कति हुन्छ, 100 मार्क्सको हुन्छ है एक्जाम चाहिँ। अब फर्स्ट पेपरमा हेर्नुभयो भने चाहिँ के छ भने फर्स्ट पेपरको पनि खण्ड क र ख हुन्छ। खण्ड कमा चाहिँ हजुरहरूको एमसिक्यू क्वेसन हुन्छन्, त्यसमा के हुन्छ भने जीके र आइक्यू सोधिन्छ। 50 मार्क्सको प्रत्येक प्रश्न चाहिँ 1 मार्क्सको हुन्छ है। भनेको यसमा 30 मार्क्सको चाहिँ के हुन्छ, जीके हुन्छ, 20 मार्क्सको चाहिँ के हुन्छ, आइक्यू हुन्छ है। अनि अर्को छ हाम्रो यसमा हेर्नुहोस् त, विषयगत भनेर छ खण्ड खमा, यो चाहिँ लिखित हो है, लेख्न पर्छ, यसमा चाहिँ जीके होइन। यो भनेको 6 × 5 भनेर त्यो 6वटा प्रश्न, 2 प्रश्न भनेको चाहिँ 10 अङ्कको सोधिन्छ भनेर चाहिँ यो चाहिँ 1.5 घन्टाको हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड पेपर पनि के हुन्छ भन्दा 100 मार्क्सै हुन्छ, यो चाहिँ 3 घन्टाको हुन्छ है। अब हजुरहरूले के बुझ्नु पर्यो भने यो नेपाल विद्युत प्राधिकरणको सबै हजुर जुनसुकै इन्जिनियरिङ पढ्नु भएको भए तापनि के हुन्छ भने यो फर्स्ट पेपर चाहिँ हजुरहरू सबै इन्जिनियरको लागि के हुन्छ, कमन टपिक हो है। यो फर्स्ट पेपर भनेको चाहिँ कमन हो। सेकेन्ड पेपर भनेको चाहिँ हजुरहरू जुन फ्याकल्टीको हो त्यही फ्याकल्टी अनुसार क्वेसन सोधिन्छ है सेकेन्ड पेपरबाट चाहिँ। अब म चाहिँ यहाँ हजुरहरूलाई के भन्न गइरहेको छु भने कसरी तयारी गर्ने, नाम निकाल्नलाई के के गर्न पर्छ भनेर त्यो कुराहरू चाहिँ हजुरहरूलाई म आइडिया दिन गइराखेको छु है त। ल हेर्नुहोस् त साथीहरू, सबभन्दा पहिला त म यसैको कुरा गरिहाल्छु। ल सपोज हजुरहरूले नाम निकाल्नुभयो, सबैजनाले नाम निकाल्नुभयो भने अब के हुन्छ, हजुरहरू इन्टरभ्यूमा सेलेक्ट हुनुहुन्छ है। इन्टरभ्यू भनेको चाहिँ कति हुन्छ भने 30 मार्क्सको छ है। यदि यो चाहिँ हाम्रो नियमावलीमा के छ भने यदि 100 मार्क्सको इक्जाम छ भने चाहिँ 20 मार्क्सको इन्टरभ्यू भनेको छ, त्यहाँपछि अर्को 100 बढ्दै जाँदाखेरि 10 मार्क्सको दरले बढाउने भनेको छ है। अनि अर्को के हुन्छ भने इन्टरभ्यूमा कतिजनाको नाम निकाल्ने त भन्दाखेरि जेनरली हाम्रो नियमावलीमा चाहिँ के हुन्छ भने जस्तो सपोज मान्नुहोस् दुईजनाको चाहिँ हजुरहरूको सिट छ भने नर्मल्ली 1.5 गुणाभन्दा बढीको चाहिँ नाम निकाल्ने भन्ने ट्रेन्ड हुन्छ है। जस्तो अब दुईजना भयो भने तिनजनाको चाहिँ निकाल्नै पर्यो, तर नर्मल्ली 4-5 जनासम्म पनि निकालिराखेका हुन्छ है। ल यो छ हाम्रो कुरा मार्क्स डिस्ट्रिब्युसनको है त। भनेको टोटल 200 छ है। टोटल हजुरहरूको भनेको 200 हो, 30 मार्क्स भनेको चाहिँ इन्टरभ्यूको है। मलाई लाग्छ यो 200मा चाहिँ यदि हजुरहरूले 200मा यदि 120 क्रस गर्नुभयो अथवा 120 ल्याउनु भयो भने हजुरहरूको नाम भनेको फिक्स निस्कन्छ है। 7मा हजुरहरू एनइएको इन्जिनियर हुनको लागि यदि 200 फुल मार्क्समा 120 मार्क्स ल्याउनु भयो भने हजुरहरूको नाम निस्कन्छ है। अनि त्यसपछि हजुरहरू केमा जानुहुन्छ, इन्टरभ्यूमा जानुहुन्छ है त। ल अब चाहिँ यहाँ आइडियाहरू हेर्नुहोस्। अब यहाँ पहिला के के लेखेको छ भने हजुरहरूले इक्जाममा चाहिँ जसरी पनि लेख्न पाउनुहुन्छ है। हजुरले जस्तो इङ्ग्लिस मिडियममा लेख्न पनि पाउनुहुन्छ, यदि कोही सरकारी स्कुलबाट हुनुहुन्छ इङ्ग्लिस ब्याकग्राउन्ड कमजोर छ भने चाहिँ नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, होइन म मिक्स गरेर लेख्छु भन्नुहुन्छ भने मिक्स गरेर पनि लेख्न पाउनुहुन्छ है त। अनि अर्को भनेको मल्टिपल चोइस क्वेसन हुन्छ जुन एमसिक्यू फर्स्ट पेपरको पहिलो पार्टमा, त्यसमा चाहिँ यदि हजुरहरूले एन्सर ठिक लाउँदाखेरि मिस्टेक भयो भने चाहिँ 20% मार्क्स चाहिँ कट्टा हुन्छ है। भनेको यदि एउटा क्वेसन बिगार्नु भयो भने कति हुने भयो, त्यसको 0.2 चाहिँ माइनस हुन्छ है। त्यो कुरामा चाहिँ हजुरहरूले ख्याल गर्न पर्यो। त्यसमा फर्स्ट पेपरमा क्यालकुलेटर युज गर्न पाइन्न। अनि अर्को भनेको चाहिँ यो खण्डहरूको लागि चाहिँ छुट्टा छुट्टै यो उत्तर पुस्तिकाहरू दिन्छ, यो कपीहरू चाहिँ, त्यो कुरा पनि ख्याल गर्न पर्यो है। ल अब यो प्रथम चरण यहाँ चाहिँ के भनेको छ नि, यसमा कसैले कन्फ्युज हुनसक्छ। प्रथम चरणको परीक्षाबाट छनौट भएका अन्त उम्मेदवारलाई द्वितीय पत्रको चरण परीक्षामा सम्मिलित भनेको चाहिँ यदि फर्स्ट पेपर भनेको यो हेर्नु त साथी हो, यो माथिको यो प्रथम चरण छ नि, हेर्नु त यो फर्स्ट र सेकेन्ड पेपर दुइटै गरेर लिने इक्जाम पूर्णाङ्क यो फुल मार्क्स 200 को इक्जाम भनेको प्रथम चरण हो। यसबाट सेलेक्ट भएपछि द्वितीय चरण भनेको इन्टरभ्यूमा जानुहुन्छ भनेको है, त्यसमा सेलेक्ट भनेको हो। अब यो पाठ्यक्रम भनेको यो सिलेबस चाहिँ यो 2080 मङ्सिरको 21 गतेको सिलेबस हो है। अब साथीहरू म चाहिँ हजुरहरूलाई के भन्छु भने जस्तो मान्नु मैले अगाडि हजुरहरूलाई के भनेको थिएँ, 120 मार्क्स ल्याउनु नाम निकाल्नु भनेको थिएँ है। अब त्यसको लागि चाहिँ म हजुरहरूलाई के चाहिँ एउटा सजेसन दिन्छु भने हजुरहरूले जस्तो यो हेर्नुहोस् त सामान्य ज्ञान छ नि, सामान्य ज्ञान भयो, अर्को चाहिँ के छ हाम्रो आइक्यू छ है। आइक्यू चाहिँ 20 मार्क्सको छ। अब हामी जस्तो इन्जिनियरिङ ब्याकग्राउन्ड भएको मान्छेलाई यो आइक्यू भनेको खासै गाह्रो पार्ट हो जस्तो चाहिँ मलाई लाग्दैन है। यो आइक्यू भनेको गाह्रो पार्ट होइन, तपाईँहरूले राम्रोसँग मिहिनेत गर्नुभयो भने यसमा 20मा कहिलेकाहीँ ल सपोज मान्नुहोस् एउटा क्वेसनले झुक्काए पनि 19 सम्म चाहिँ ल्याउन सक्नुहुन्छ है। अर्को भनेको सामान्य ज्ञान पनि हामी टेक्निकल भएको हुनाले प्रशासनलाई जतिको अलि टफ क्वेसन चाहिँ सोधेको हुन्न है, प्रशासनलाई जति डेप्थमा क्वेसन सोध्दैन, त्यसैले हजुरहरूले चाहिँ सामान्य ज्ञानमा पनि राम्रै क्वेसन ल्याउन सक्नुहुन्छ है। जस्तो हाम्रो यो 281 को क्वेसनको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम सिम्पल थियो है। यो जुन जीके क्वेसनहरू छ त्यो भनेको मलाई लाग्छ फिफ्थ लेभलमा भन्दा पनि सेभेन लेभलमा एकदम इजी क्वेसन सोधेको थियो है हाम्रो 2081 को इक्जाममा चाहिँ। अब यो टेक्निकललाई त्यस्तो धेरै डेप्थबाट एकदम गाह्रो गाह्रो क्वेसन चाहिँ खासै सोध्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुरहरूले राम्रो गर्नुभयो भने चाहिँ सामान्य ज्ञानमा पनि राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। मलाई लाग्छ राम्रो तयारी गर्ने साथीहरूले चाहिँ 45 चाहिँ इजिली ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ है। हजुरहरूले फेरि तयारी चाहिँ त्यही अनुसार गर्न पनि पर्यो है, फेरि त्यस्तो गर्न भएन। अब मेरो विचारमा चाहिँ के लाग्छ भने साथी हो, अब यहाँ चाहिँ जस्तो हेर्नुहोस् त यो नेपालको भूगोल भयो, अनि अर्को भनेको विश्वको भूगोल भयो। यो भूगोल भनेको सबसे धेरै इम्पोर्टेन्ट भन्छु कि म चाहिँ यो जीकेमा चाहिँ सबसे इम्पोर्टेन्ट टपिक हो। यसमा चाहिँ राम्रोसँग पढ्नु पर्यो हजुरहरूले। किन त भन्दा हेर्नुहोस् त यहाँ च्याप्टर त एक घन्टामा राखेको छ, तर यहाँबाट क्वेसन आउने भनेको धेरै आउँछ कि क्वेसनहरू चाहिँ 3-4 वटासम्म चाहिँ 4वटासम्म क्वेसन सोधिदिन्छ एउटै पार्टबाट, एकदम इम्पोर्टेन्ट है। अनि यहाँ हेर्नुभयो भने चाहिँ यहाँ युएन अनि एन्डेड एजेन्सी भनेको छ, अनि अर्को सार्क भनेको छ। यहाँ चाहिँ हाम्रो आसियानहरू बिमस्टेकहरू चाहिँ राखेको छैन है यो पार्टमा चाहिँ। त्यही पनि हजुरहरूले बेसिक कुराहरू चाहिँ थाहा पाएर जानुपर्ने हुन्छ है। जस्तो हाम्रो 2081 मा के गरेको थियो भन्नुहुन्छ भने फिफ्थ लेभलमा युएनओ चाहिँ राखेको छैन फिफ्थ लेभलको जीकेमा चाहिँ, तर युएनओको क्वेसन त्यहाँ एउटा सोधेको थियो फिफ्थमा। त्यस्तो गरिदिन्छ कि कहिलेकाहीँ चाहिँ हजुरहरूको सिलेबसमा नभए पनि बेसिक कुराहरू चाहिँ त्यो राखिदिएको हुन्छ, त्यही पनि हजुरहरूले बेसिक कुरा चाहिँ त्यो यसो जानेर जानु कहिलेकाहीँ काम लाग्छ। अब मैले भन्न खोजेको के हो भने यो सामान्य ज्ञान र आइक्यू जुन यो फर्स्ट पेपरको पनि प्रथम पत्र हुन्छ, प्रथम चरणको प्रथम खण्ड हुन्छ, त्यसमा चाहिँ हजुरहरूले के गर्न पर्यो भने यो 50मा चाहिँ जति सक्दो हजुरहरूले म म्याक्सिमम मार्क्स एटेम्प्ट गर्छु भनेर लाउन पर्यो है। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई के हुन्छ, एकदम फाइदै हुन्छ।
अनि मलाई चाहिँ के लाग्छ भने साथी, यो 120 मार्क्समा पनि हजुरहरूले यो जुन फर्स्ट पेपर छ त्यसमा सपोज मान्नु हजुरहरूले यो 50 मार्क्समा चाहिँ हजुरहरूले यसमा सपोज मान्नुहोस् 45 ल्याउनु भयो र यो जुन हाम्रो यो लेख्ने खण्ड छ, यो सेकेन्ड पार्ट यो खण्ड ख छ, यसमा हजुरहरूले 25 ल्याउनु भयो भने पनि हेर्नुहोस् त, 25 ल्याउनु भयो भने पनि कति हुन्छ त भन्दाखेरि 70 मार्क्स त यहीँ चाहिँ आइहाल्छ फर्स्ट पेपरमा पनि। अनि त्यस्तै जस्तो यता 70 र सरी यता 70 ल्याउनु भयो भने उता सेकेन्ड पार्टमा चाहिँ हजुरहरूले 50 मार्क्स ल्याउनु भयो भने पनि हजुरहरूलाई के हुन्छ, नाम निकाल्न एकदम सजिलो हुन्छ है। यो जुन यो द्वितीय पत्र छ यसमा पनि हजुरहरूले 50 चाहिँ म मिनिमम एटेम्प्ट गर्छु भनेर लाग्न पर्यो है। मैले किन 50 भनेको छु भन्नुहुन्छ भने लोकसेवाको इक्जाममा अरू इक्जाममा जस्तो चाहिँ हुन्न है। अरू जस्तो हजुरहरूको कलेजहरूको इक्जाममा चाहिँ 10 मार्क्समा चाहिँ 8 मार्क्स, 9 मार्क्स, 10मा 10 दिने त्यस्तो चलन हुन्छ भने यता 10मा 10, 9, 8 भन्ने हुन्न। जनरली चाहिँ हजुरहरूको 10मा 6, म्याक्सिमम भनेको चाहिँ 7 सम्म चाहिँ दिने चलन छ है यता। त्यो हिसाबले हेर्नुहुन्छ भने हजुरहरूले म्याक्सिममै ल्याउनु भयो भने पनि त्यही 65 को रेन्जमा है हजुरहरूको म्याक्सिमम एकदम राम्रो गर्नुभयो भने पनि 65 आउने हो। अनि हजुरहरूले जियोस अब नर्मलै अब जम्मै क्वेसन राम्रोसँग एटेम्प्ट गर्नुभएको छ भने पनि अब 45, 50 त हजुरहरूको आइहाल्छ। 45, 50 आएछ भने पनि हजुरहरूले फर्स्ट पेपरमा तान्नुभयो भने चाहिँ नाम निस्कने प्रोबेबिलिटी भनेको एकदम हाई हुन्छ है। मलाई चाहिँ के लाग्छ भने यो नाम निकाल्नको लागि चाहिँ के गर्न पर्ने रहेछ त भन्दाखेरि सेकेन्ड पेपर जम्मैले गर्छ साथी हो। सेकेन्ड पेपरमा चाहिँ हजुरहरूको मार्क्सको त्यस्तो धेरै अन्तर चाहिँ हुन्न है। हजुरहरूले यदि नाम निकाल्न छ भने चाहिँ फर्स्ट पेपर जुन यो प्रथम पत्र छ, टोटल प्रथम पत्र खण्ड क ख यसलाई चाहिँ राम्रोसँग 100मा चाहिँ म 70 चाहिँ 100% ल्याउँछु भनेर तयारी गरेर फोकसका साथ पढ्नुभयो भने चाहिँ हजुरहरूको प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब यो मैले सामान्य ज्ञान र आइक्यूको त भनिहालेँ है। अब जस्तो अब फेरि केबाट हेर्ने भन्नुहुन्छ होला साथीहरूले। अब यदि मैले चाहिँ मेरो भ्यूबाट भन्दाखेरि चाहिँ यो आइक्यूहरू भनेको जस्तो मैले चाहिँ बोधी सर अनि अर्को भनेको चाहिँ हाम्रो कुबेर अधिकारी सरको भिडियो हेर्छु नेपालीमा चाहिँ, अनि इन्डियनमा पनि हजुरहरूले इमरान सर कुन कुन सरको छ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यदि हजुरहरूले आइक्यू चाहिँ प्र्याक्टिस गर्न मन छ भने चाहिँ हजुरहरूले के गर्नुहोस् त भनेर म हजुरहरूलाई आइडिया दिन्छु भने एउटा इन्डिया बिक्स भनेर हजुरहरूले वेबसाइटमा हेर्नुभयो भने चाहिँ indiabix.com छ होला। इन्डिया बिक्सबाट हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि यो क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यहाँ भनेको एकदम धेरै क्वेसनहरू हुन्छ साथी, त्यहाँ चाहिँ एकदम धेरै क्वेसन छ। हजुरहरूले त्यहाँबाट प्र्याक्टिस गर्नुभयो भने पनि हजुरहरूलाई एकदम सजिलो हुन्छ है। आइक्यूको लागि चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन्न, त्यहाँबाट प्र्याक्टिस गर्नुहोस्। एकदम त्यहाँ धेरै सेटहरू पनि छ, प्रत्येक टपिक वाइज पनि छ है। त्यहाँबाट हेर्नुहोस्, एकदम मजाले एकदम प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नुहोस् है। यसमा चाहिँ 50मा 45 चाहिँ म ल्याउँछु भनेर हजुरहरूले सोच बनाएर त्यही अनुसार तयारी गर्नुभयो भने चाहिँ मलाई लाग्छ हजुरहरूलाई चाहिँ नाम निकाल्न चाहिँ एकदम 45 ल्याउने भनेको चाहिँ हजुरहरूले के हो त भन्दाखेरि एकदम हजुरहरूको चान्स चाहिँ एकदम हाई हुने भनेको है। यसमा 45 मार्क्स ल्याउनु भनेको मलाई लाग्छ है। अब यो खण्ड खमा चाहिँ साथी हो, अब यसमा चाहिँ हजुरहरूले कसरी तयारी गर्नुहोस् भन्छु भने म चाहिँ जस्तो हेर्नुहोस् त 2 च्याप्टरमा चाहिँ इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल भनेर छ है। अनि 3 च्याप्टरमा हेर्नुभयो भने चाहिँ डेभलपमेन्ट छ। 5 च्याप्टरमा भनेको चाहिँ म्यानेजमेन्ट एन्ड फाइनान्सियल एनालाइसिस छ। 5मा भनेको new trend of power sector भनेर छ है साथी हो। अब यति 5वटा च्याप्टर चाहिँ हेर्नुहोस् त, एक च्याप्टरमा चाहिँ हजुरहरूको ऐनहरू छ कि यो ऐनहरू चाहिँ यो कन्स्टिट्युसन एक्ट एन्ड रुल भनेको छ, यहाँ चाहिँ 11वटा छ है। अब म चाहिँ हजुरहरूलाई के सुझाव दिन्छु भने सबसे पहिला हेर्नुहोस् त यहाँ 2 3 4 5 यिनी च्याप्टर छ नि, यो गाह्रो पनि छैन, धेरै टाइम पनि लाग्दैन। यिनी च्याप्टरलाई चाहिँ हजुरहरूले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ यहाँ यिनी यो टपिकबाट पनि हजुरहरूको राम्रै मार्क्स आउन सक्छ है। अनि क्वेसन पनि धेरै सोध्ने हिसाबले मलाई लाग्छ यो फर्स्ट टपिकबाट नर्मल्ली 10 देखि 15 सम्म हो है। यहाँबाट 10 देखि 15 सम्म सोध्छ। यो चारवटा टपिकबाट चाहिँ 50मा 35 मार्क्स त परिहाल्छ है। हजुरहरूले 35मा म एकदम बेस्ट गर्छु भनेर यी च्याप्टरलाई चाहिँ राम्रोसँग नछुटाइकन, कुनै टपिक पनि नछुटाइकन हेर्नु। यहाँ सिलेबस कमै हो है, यति भनेको कमै छ सिलेबस। हजुरहरूले प्रत्येक च्याप्टरलाई चाहिँ फोकस गरेर हेर्न पर्यो है त। जस्तो यो न्युट्रिएन्ट्स अफ पावर सेक्टर भनेर छ 5 च्याप्टरमा, यसमा हेर्नुभयो भने के छ त भन्दा भ्यारियस सोर्स अफ इनर्जी भनेको चाहिँ जस्तो सोलर हुन सक्यो, वाइन्ड हुन सक्यो है, यस्तो विभिन्न यो सोर्सहरू के के छ त भन्दा रिन्युएबल सोर्सहरू अरू अरू छ। अनि यिनको चाहिँ ट्रेन्ड भयो, अनि पोसिबिलिटी च्यालेन्जेसहरू के के छ भनेर सोधिराखेको हुन्छ है। अब यो पोसिबिलिटी च्यालेन्जेसहरू हो, यो हेर्न पर्यो हजुरहरूले। अनि अर्को भनेको एकदम इम्पोर्टेन्ट क्वेसन है यो च्याप्टरको, role of IPP opportunity challenges भनेर यो क्वेसन पनि एकदम सोध्ने क्वेसन हो। अर्को भनेको पिपिए र पिडिए को डिफ्रेन्स पनि एकदम सोध्ने क्वेसनमा पर्छ। अर्को भनेको इनर्जी एक्सचेन्ज पुल मार्केट भनेको छ, अनि अर्को के छ इनर्जी ब्याङ्किङ भनेको छ, यो क्वेसन पनि सोधिराखेको छ। अनि अर्को भनेको regional and sub regional interconnection with Nepalese grid भनेको छ। यहाँ चाहिँ यो ट्रान्समिसन लाइनको कन्सेप्ट छ है, यो पनि कहिलेकाहीँ सोध्ने क्वेसन हो। हजुरहरूले हेर्नुभयो भने यहाँ कतिवटा छ 5 च्याप्टरमा 5वटा च्याप्टर छ, तर नर्मल्ली यहाँबाट चाहिँ के हुन्छ त भन्नुहुन्छ भने दुईवटा क्वेसन चाहिँ सोधिराखेको हुन्छ है। यो च्याप्टरबाट चाहिँ दुईवटा क्वेसन चाहिँ सोधिराखेको हुन्छ हजुरहरूले। त्यही अनुसार चाहिँ यो च्याप्टरलाई एकदम प्र्याक्टिस गर्नुहोस्। सिलेबस कमै छ साथी हो, यति भनेको कमै हो, तर के गर्नु यसलाई एकदम डेप्थमा राम्रोसँग हरेक टपिकको चाहिँ के गर्नु, हरेक टपिकलाई चाहिँ फोकस गरेर राम्रोसँग पढ्नु है। यहाँबाट चाहिँ मैले भनिरहेको छु हजुरहरूले नाम निकाल्ने जुन म्याटर हुन्छ, जुन डिसिजन हुन्छ, हजुरहरूलाई फर्स्ट पेपरले चाहिँ के हुन्छ भूमिका खेलेको हुन्छ है। हजुरहरूको नाम निस्कने ननिस्कने भनेको फर्स्ट पेपरमा चाहिँ डिपेन्ड हुन्छ है। फर्स्ट पेपर कस्तो गर्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। अर्को हेर्नुहुन्छ भने म्यानेजमेन्ट एन्ड फाइनेन्सियल एनालाइसिस भनेर छ। अब यो म्यानेजमेन्टमा चाहिँ हजुरहरूको हेर्नुहोस् त, म्यानेजमेन्ट भनेको यहाँ प्रोजेक्ट म्यानेजमेन्टहरू भयो जुन यो 4.6 सम्म छ सब टपिक। हाम्रो 4.5 सम्म हेर्नुभयो भने चाहिँ यो के छ त भन्दा 4.5 सम्म चाहिँ हजुरहरूको जम्मै के छ म्यानेजमेन्टको छ भने 4.6मा चाहिँ के छ त भन्दाखेरि फाइनेन्सियल एनालाइसिस भन्ने टपिक राखेको छ है। यहाँबाट चाहिँ जस्तो हजुरहरूको यो सिपिएम पढ भयो है, अनि त्यहाँपछि यो रिसोर्स प्लानिङ रिसोर्स सेड्युलिङ भयो, प्रोजेक्ट कन्ट्रोल साइकल भयो, अनि यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, यिनी यिनी कुराहरू भनेको एकदम धेरै सोधिराखेका हुन्छ है इक्जाममा। अनि अर्को भनेको हेर्नुहोस् त यो पेब्याक पिरियडहरू भयो, अनि यो फाइनेन्सियल एनालाइसिसको पनि एकदम इम्पोर्टेन्ट छ है। मैले के भनेको छु, यो हजुरहरूको सिलेबस कमै छ तर यो पार्टलाई चाहिँ एकदम फोकस गरेर राम्रोसँग हेर्नुभयो भने चाहिँ हजुरहरूले मार्क्स सजिलै ल्याउन सक्नुहुन्छ। जस्तो यो च्याप्टर 3मा भयो है, यसमा हेर्नुहोस् त 5वटा कन्टेन्ट छ, 5वटा कन्टेन्टबाट चाहिँ हजुरहरूको जुनबाट पनि क्वेसन सोध्न सकिन्छ है। डेभलपमेन्ट एडमिनिस्ट्रेसन भयो, प्लानिङ इन नेपाल भयो, प्लानिङको बारेमा छ, अर्को भनेको सस्टेनेबल डेभलपमेन्ट भयो, अर्को पिपिए छ 3.4मा, अर्को भनेको general concept of public administration र यसको फङ्सन भनेको छ है। 5वटा टपिक छ, 5वटा क्वेसन हुन्छ, त्यसलाई राम्रोसँग हेर्नुभयो भने यहाँबाट पनि एउटा 5 मार्क्स सोध्छ, त्यो पनि हजुरहरूले राम्रोसँग गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यो 2 च्याप्टरको चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ मैले भन्छु, यहाँ एनइए रिस्ट्रक्चरिङ छ, एनइए रिस्ट्रक्चरिङको कुरा पनि हजुरहरूले राम्रोसँग हेर्नुहोला, यहाँबाट एकदम सोधिराखेका हुन्छ। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि hydro power potential of Nepal and prospects and challenges for its development भनेको छ, यहाँबाट पनि एकदम बारम्बार क्वेसन सोधिराखेका हुन्छ। अर्को भनेको चाहिँ एनए को जुन यो objective function corporate structure achievement challenge भनेको छ, यो पनि एकदम इम्पोर्टेन्ट हो है। यो हजुरहरूले जस्तो एनए ऐन 2041मा पनि पढ्नुहुन्छ, यसको फङ्सनहरू के के हुन्, अब्जेक्टिभ भयो, यो यो कुराहरू भनेर यहाँबाट पनि सोधिराखेका हुन्छ, एकदम इम्पोर्टेन्ट हो है। यसरी हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि 2 3 4 5 टपिकलाई एकदम राम्रोसँग पढ्नुहोस्। 2 3 4 5 हेरेपछि अनि हजुरहरूले के गर्नु, ऐनलाई पनि राम्रोसँग हेर्नुहोस्, ऐनको कन्सेप्ट बुझ्नुहोस्, के कुराहरू के के हो त्यसलाई नोट गरेर पढ्नुहोस्, यसलाई घोक्ने होइन, मेन मेन कुराहरू चाहिँ सम्झने हो है। घोकेर सकिने साथी हो। 11वटा ऐन छ हजुरहरूको है, 11वटा ऐन छ यहाँ टोटल भनेको 11वटा ऐनमा चाहिँ हजुरहरूले के गर्न पर्यो त भन्दाखेरि 11वटा ऐनलाई चाहिँ राम्रोसँग बुझेर पढ्न पर्यो।
है। यसलाई चाहिँ कुन कुन आउँछ भनेर हजुरहरूले अब कहिलेकाहीँ के हुन्छ भने भाग्यको पनि कुरा हुन्छ। जस्तो के हुन्छ भने हजुरहरूले एक दुईटा ऐन छोड्नु छ भने ठ्याक्कै त्यहीबाट क्वेसन आइदिन सक्छ। कहिलेकाहीँ के हुन्छ, 11वटामा हजुरहरूले 4वटा पढेर जानुभएको छ भने फ्याट्टै त्यहीँबाट क्वेसन आयो भने पनि के भयो, त्यो त लकको कुरा हो। लक भनेको कहिलेकाहीँ राम्रै पनि हुनसक्छ है। त्यो चाहिँ हजुरहरूमा डिपेन्ड हुन्छ कसरी पढ्ने भनेर। अनि यो कन्स्टिट्युसनलाई पनि हेर्नुहोस्, यहाँबाट चाहिँ के हुन्छ भने यहाँ पनि धेरै साथीहरूले चाहिँ यो कन्स्टिट्युसन धेरै छ भनेर छोडेर जानुहुन्छ, तर यहाँबाट क्वेसन आयो भने छोड्न पर्यो भने चाहिँ के हुन्छ, त्यहाँ पनि एकदम मार्क्सको डिफ्रेन्स हुन्छ है। हजुरहरूले सकेसम्म कुनै पनि क्वेसन छोड्छु भनेर त्यस्तो कन्सेप्ट चाहिँ बनाउन भएन। अनि त्यहाँपछि के गर्नु, ऐन पढ्नु। यो चारवटा च्याप्टरलाई चाहिँ हरेक सब च्याप्टरलाई चाहिँ राम्रोसँग तयारी गर्नु, जुनसुकै च्याप्टरबाट पनि जुनसुकै सब च्याप्टरबाट पनि क्वेसन आउन सक्छ है। यसरी हजुरहरूले फर्स्ट पेपरमा चाहिँ 70 मार्क्स चाहिँ ल्याउँछु चाहिँ भनेर लाउनु भयो भने चाहिँ हजुरहरूलाई एकदम फाइदा चाहिँ हुन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब यो सेकेन्ड पेपरमा हेर्नुभयो भने साथी, सेकेन्ड पेपर भनेको त हामीले जुन ब्याचलरमा 4 वर्षसम्म पढेको कोर्स यो है। अब यसमा पनि के छ भन्नुहुन्छ भने अब यसमा नि इम्पोर्टेन्ट च्याप्टरहरू हुन्छन्, कहीँ कहीँ अब एकदम म्याक्सिमम् सोधिराख्ने टपिकहरू नि हुन्छ, कतै चाहिँ अब कहिलेकाहीँ कुनै अब जस्तो अब यो हाम्रो इक्जामको ट्रेन्ड चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन्छ भने जस्तो हजुरहरूले 2000 सायद 78मा होला, 2078मा हेर्नुभयो भने यो नेटवर्क थियोरमबाट चाहिँ यो नेटवर्क थियोरमको चाहिँ थेभेनिन थियोरमबाट पनि न्युमेरिकल सोध्या छ हैन। यो थेभेनिन थियोरमबाट पनि एउटा न्युमेरिकल सोधेको थियो। अनि अर्को भनेको हेर्नुहोस् त, यो नेटवर्क एनालाइसिसको चाहिँ यो ल्याप्लेस ट्रान्सफर्मिङ सर्किट एनालाइसिस यहाँबाट पनि एउटा हिसाब सोधेको थियो कि टोटल चाहिँ 20 मार्क्स हेर्नुहोस् त, यही एउटै च्याप्टरबाट पनि 20 मार्क्स पनि सोधेको थियो है। त्यस्तो कहिलेकाहीँ के हुन्छ भने कुनै टपिक कुनै कहिलेकाहीँ कुनै च्याप्टरबाट एउटा पनि क्वेसन पर्दैन, अनि त्यही समयमा अर्को के भइदिया हुन्छ भने एउटै च्याप्टरबाट के हुन्छ दुईटा क्वेसनसम्म पनि पर्या हुन्छ है। त्यस्तो हुन्छ, जहिलेसुकै युनिफर्म हुन्छ मार्क्स डिस्ट्रिब्युसन भन्ने हुन्न। त्यसैले हजुरहरूले के गर्न पर्यो त भन्दाखेरि सब च्याप्टरलाई राम्रोसँग फोकस गरेर चाहिँ पढ्नु पर्यो। अनि अर्को भनेको इम्पोर्टेन्ट च्याप्टरहरूलाई अलि धेरै प्रायोरिटी दिएर पढ्नु, कुनै कुनै अब बेसिक कुराहरू अथवा कहिले खासै नसोधेको क्वेसनहरूलाई अलि कम फोकस गर्दा पनि हुन्छ भन्छु म चाहिँ है। अब जस्तो यो बेसिक इलेक्ट्रिकलको कुराहरू छ च्याप्टर 1मा, च्याप्टर 2 भनेको चाहिँ इलेक्ट्रिकल मसिन्स छ है। इलेक्ट्रिकल मसिन्समा हजुरहरूले हेर्नुहुन्छ भने मेरो विचारमा लाग्छ 1 नम्बर भनेको चाहिँ सिन्क्रोनस मसिन एकदम इम्पोर्टेन्ट छ है। सिन्क्रोनस मसिन्सबाट चाहिँ हजुरहरूलाई क्वेसन आउने चान्स भनेको एकदम हाई हुन्छ। सिन्क्रोनस मसिन, ट्रान्सफर्मर भयो, अर्को भनेको चाहिँ ट्रान्सफर्मर्स छ, अर्को ट्रान्सफर्मर्स छ, अर्को भनेको इन्डक्सन मसिन है। यो तिनटाबाट चाहिँ एकदम 95% चान्स भनेको चाहिँ यो तिनटा च्याप्टर देख्छु म चाहिँ। अनि अर्को भनेको चाहिँ डिसी मसिन्स चाहिँ अब त्यो चाहिँ अलि कमै प्रायोरिटीमा छ जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूले यी तिनटा टपिक चाहिँ राम्रोसँग हेर्नुहोस्, यहीँबाट चाहिँ क्वेसन आउँछ जस्तो लाग्छ। अनि हजुरहरूले एउटा कुरा के पनि ध्यान दिनु भने जति इक्जाम भएको छ हजुरहरूले जेसुकैको इक्जाम दिनुहोस्, जेसुकैको इक्जाम दिए पनि यो इलेक्ट्रिकल मेसिन्स पार्टको क्वेसन चाहिँ कहिल्यै पनि छुट्दैन है, कहीँ पनि नछुट्ने, कहिल्यै पनि नछुट्ने पार्ट भनेको चाहिँ इलेक्ट्रिकल मेसिन्स हो है। कहिल्यै पनि इलेक्ट्रिकललाई कहीँ पनि एउटा न एउटा क्वेसन त आउँछ आउँछ हजुरहरूलाई, त्यो चाहिँ ढुक्क भएर जानुहोस् हजुरहरू है। त्यही अनुसार तयारी गर्नुहोस्। यहाँ भनेको यो एकदम इम्पोर्टेन्ट च्याप्टर भएको हुनाले यसलाई अलि धेरै फोकस गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस् है। अर्को भनेको पावर जेनेरेसन भनेको एकदम सजिलो च्याप्टरमा पर्छ है। यो चाहिँ एकदम जोसुकै साथीभाइहरूले नि बुझेको अलि सजिलो लेख्न पनि जस्तो लाग्छ मलाई चाहिँ। यो च्याप्टर नि सजिलै छ, राम्रोसँग हेर्नुभयो भने। अब यस्तै हाम्रो यहाँ पावर सिस्टम छ है। पावर सिस्टममा चाहिँ के के छन् त भन्दाखेरि यो पावर सिस्टम स्टेबिलिटी भयो, अनि ट्रान्समिसन सिस्टम भयो, डिस्ट्रिब्युसन सिस्टमहरू भयो, लोड फ्लो स्टडी भयो, यिनी यिनी च्याप्टरहरू छ। यसरी यहाँ चाहिँ के छ त भन्दाखेरि 6वटा च्याप्टर चाहिँ हाम्रो फर्स्ट पार्टमा राखेको छ है, फर्स्ट पार्टमा राखेको छ। अनि हाम्रो 7 देखि 12 च्याप्टरसम्म चाहिँ के गरेको छ भने 12 च्याप्टरसम्म चाहिँ के गरेको छ सेकेन्ड पार्ट खण्ड खमा राखेको छ। अब यो इन्स्ट्रुमेन्टेसन र कन्ट्रोल भनेर राखेको छ। यो च्याप्टर पनि सजिलैमा चाहिँ पर्छ है, त्यस्तो ऊ छैन। यो च्याप्टर पनि राम्रोसँग हेर्नु होला। अनि अर्को भनेको यो ल्याब अफ इलेक्ट्रिकल मेसिन, यो कहिलेकाहीँ सोध्दै सोध्दैन, कहिलेकाहीँ चाहिँ यहाँबाट जस्तो 2080 को क्वेसन होला सायद, त्यहाँ यही च्याप्टरबाट 15 मार्क्स क्वेसन पनि सोधेको थियो है। अब त्यो हुँदाखेरि अब हजुरहरूले यो च्याप्टरलाई छोडेरै जान त मिलेन है, यो च्याप्टरलाई पनि राम्रोसँग हेर्नुहोस्। अनि हाम्रो यो 10 च्याप्टरमा छ जुन यो अर्थिङ एन्ड सिल्डिङ भयो, यो पनि एकदम इम्पोर्टेन्टमा पर्छ। फायर हाजार्ड्सको कन्सेप्टहरू छ। अर्को भनेको चाहिँ यो इलेक्ट्रिक सकरको कुरा छ है, सेफ्टी इन्जिनियरिङ भनेर राखेको छ, यसलाई राम्रोसँग हेर्नुहोस्। अनि यो जहिले एकदम म्याक्सिमम् सोध्ने भनेको पावर फ्याक्टर इम्प्रुभमेन्टको कुराहरू छ है, यो कुराहरू पनि सोधिराखेका हुन्छ। यो टारिफहरू के के कस्तो छ भनेर पनि सोधिराखेका हुन्छ। अनि अर्को यो डेफिनेसन पार्टहरू, यसको कन्सेप्टहरू हो, यिनी टर्महरू पनि एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट राम्रोसँग फोकस गरेर हेर्नुहोस्। अनि यो भनेको चाहिँ power distribution and consumer services भनेको छ। अब यहाँ सब स्टेसनहरूको लेआउटहरू कहिलेकाहीँ सोधेको पनि छ है, लेआउटहरू बनाएर डिस्क्राइब गर भनेर यो पनि सोधिराखेको हुन्छ। अनि अर्को भनेको यो लाइटनिङ फेनोमिना भयो, लाइटनिङ एरेस्टरहरूको टाइपहरू के के छ, फङ्सनहरू भयो, यो पनि सोधिराखेको हुन्छ। ओभरहेड अर्थवायर भयो, अर्थिङ अफ इलेक्ट्रिकल सिस्टम, यो पनि एकदम इम्पोर्टेन्ट छन् है। जम्मै टपिकहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ के गर्नु त भन्दाखेरि कुनै कुनै इम्पोर्टेन्टमा नि अझ धेरै इम्पोर्टेन्ट हुन्छन्, एकदम फोकस गरेर पढ्न पर्यो है साथीहरू। त्यसलाई चाहिँ फोकस गरेर पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। मैले भनेको छु हजुरहरूले सेकेन्ड पेपरमा चाहिँ मिनिमम भनेको 50 टु 60 ल्याउँछु भनेर चाहिँ हजुरहरूले टार्गेट गराउनु पर्यो। किन त भन्दाखेरि 10मा हजुरहरूको म्याक्सिमम 6 आयो भने पनि, जम्मै क्वेसन पर्फेक्ट गर्नु भएर 6 आयो भने पनि हजुरहरूको 60 आउने हो है म्याक्सिमम भनेको सेकेन्ड पेपरमा। फर्स्ट पेपरमा भनेको यो 50मा चाहिँ हजुरहरूले 30सम्म चाहिँ ल्याउन सक्नुहुन्छ, यो सेकेन्ड पार्टमा 30सम्म ल्याउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरहरूले 45सम्म हान्नुभयो भने त एकदम हाई चान्स हुन्छ। त्यसैले के गर्नु त भन्दाखेरि फर्स्ट पेपरलाई एकदम धेरै फोकस गरेर पढ्नुहोस्, अनि सेकेन्ड पेपरलाई पनि फेर नहेर्नु भनेको चाहिँ होइन है। अनि आफूले के गर्नुहोस् त भन्दाखेरि अब मैले धेरै देखेको ट्रेन्डमा चाहिँ के छ भने साथीहरूले एकदम धेरै नाम निकाल्ने साथीहरूले चाहिँ के गर्नुहुन्छ भने आफै सेल्फ इक्जाम लिएर पनि तयारी गर्नुहुन्छ है। जस्तो कुनै क्वेसन लिनुहोस्, कुनै क्वेसन सेटहरू छ भने त्यस्तो सेटहरूबाट आफै नहेरिकन टाइम म्यानेजमेन्टको लागि त्यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबसे ठुलो कुरा फेरि यहाँ नलेज मात्रै पनि होइन, टाइम म्यानेजमेन्टलाई पनि हजुरहरूले प्रोपर ध्यान दिएर राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ नाम निस्कन्छ है। यदि कुनै कन्फ्युजनहरू छ, केही बुझ्न मन छ भने त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म अवश्य पनि रिप्लाई गर्नेछु है। हजुरहरूले त्यस्तो अरू केही कुराहरू बुझ्न मन छ, केही उ छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। राम्रोसँग तयारी गर्नुहोस्। Best of luck.